मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ योग फलको भिडियो लिएर आएको छु। हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। सोमबार असोज 7 गते सेप्टेम्बर 23 तारिक ढोसिन दावा टिबेटन सातौँ महिनाको चाहिँ अनि छेपा निसु चाची 21 गते यो दिनको योग फल चाहिँ कस्तो रहेछ त? हामीले योग फललाई बुझ्नु पर्यो नि त। अघि मैले यो भिडियोको माध्यमबाट चाहिँ हजुरहरूलाई दिनमा आउने योग फलहरू बताउने हो नि त। अघि दिनमा चाहिँ अब कस्तो परेको रहेछ, दिनहरू कस्तो परेको रहेछ, अघि राम्रो नराम्रो के परेको रहेछ त्यो बताउने। अब योग फल चाहिँ मे छु आगो र पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। अब यो मरण योग चलेको बेलामा चाहिँ सक्ठोक जे भनेर चाहिँ भन्दैछ। अघि सक्ठोक जे भनेको हाम्रो प्राणहरू लिनु सक्छ अरे हो। अब मरण योग भनिसकेपछि हामीले बुझिसक्यो नि मृत्यु योग भनेको नि अघि मृत्यु योग चाहिँ परेको रहेछ। अब योग चाहिँ राम्रो छैन है त, मैले तपाईँहरूलाई बताएँ। मरण योग परेको रहेछ, हाम्रो प्राण पनि जानु सक्छ, कसैले प्राण लिनु सक्छ, अघि दुर्घटनामा परेर हाम्रो प्राण जानु सक्छ, एक्सिडेन्टतिर परेर हामी प्राण जानु सक्छ, हाम्रो प्राण जानु सक्छ, अकाल मृत्युहरू हामी हुन सक्छौँ। योग राम्रो छैन। यस्तो योग परेको बेलामा हामीले चाहेको कुराहरू केही पनि गर्नु हुँदैन। अर्को चाहिँ फेरि यहाँनिर ढन भनेर परेको छ। हामीले चाहिँ यो दिनमा चाहिँ पाहुना पातहरूलाई पनि आफ्नो घरमा चाहिँ अब प्रवेश गराउनु भएन। मैले हजुरहरूलाई जानकारी गराएँ। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ। विवाह गर्नुको लागि पनि अशुभ परेको छ। अब मृत्यु योग परेको छ, विवाह त गर्दै गर्दैन अघि, तर पनि अब यहाँ जसरी आएको छ मैले त्यो बताइदिएँ। अघि विवाहहरू गर्नुको लागि अशुभ परेको छ। मेला अग्निदेव चाहिँ चलेको रहेछ फेरि। अघि यो अग्निदेवहरू चलेको बेलामा चाहिँ होम हवन गर्नुको लागि चाहिँ राम्रो मान्छौँ, तर मरण योग परेको छ। अब होम हवन पनि अब गर्दैन नि त अघि। अब अरू योग परेको भए पूजाहरू गर्नु लागि फरक परेन, तर पनि अब मृत्यु योग परेको छ, अब पूजाहरू पनि नगर्दाखेरि राम्रो भयो। अनि अब यो दिनमा चाहिँ नाग को तिथि पनि परेको छ। कहिले भन्दाखेरि यो सोमबार असोज 7 गते सेप्टेम्बर 23 तारिक दिनमा अघि नाग को तिथि पनि पर्यो। अनि नाग को तिथि चाहिँ सोमबार मात्रै नभएर मङ्गलबार पनि पर्यो। दुई दिन खुरुखुरु परेको छ, सोमबार पनि परेको छ, मङ्गलबार पनि परेको छ नाग को तिथि। हजुरले नागको पूजा गर्नु चाहनुहुन्छ भने योभन्दा अगाडिको नाग को तिथि आउँदाखेरि चाहिँ मैले नागको साङ छोटकारीमा अनि लेखेर नेपालीमा लेखेर पढेर हालिदिएको छु। यहाँ पनि मैले पढिदिनु पर्दाखेरि चाहिँ श्री लुदी नागो जिजी तिबाचा वारु नानाङ लुगे उगु सोक पेमे कानी लुई दे छोक नाम साङछुई सेला चोले ठिनले जोइ। यो चाहिँ अब छोटकारीमा लुको नागको चाहिँ साङको पाठ भइहाल्यो। हजुरले योलाई पढ्न सक्नुहुन्छ। सोमबार असोज 7 गते सेप्टेम्बर 23 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो नराम्रो के कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 21 गते पर्यो है। टिबेटन महिनाको 21 गते चाहिँ कपाल काट्यो भने चाहिँ यहाँनिर के भन्दैछ ने होङ अरे, हामी रोगी हुन्छौँ, बिरामी हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन। यो भिडियोमा मैले हजुरलाई यति मात्रै जानकारी गराएँ। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त धन्यवाद।